हाम्रो काईंला बाजे यहाँ जो देहरादुन हुनुहुन्छ उहाँको नाम चाहिँ उहाँको छोराहरूले चाहिँ यहाँ यो ठाउँको नामै स्वर्गीय अनिल क्याप्टेन बागसिं गुरुङ, स्वर्गीय श्रीमती अमृता गुरुङ, गुरुङ बिहार, सेवला कला चन्द्रबनी भनेर राख्नुभएको छ भने अहिले गभर्मेन्टकै तर्फबाट यो चाहिँ रजिस्टर भएको छ। गभर्मेन्टले यहाँ गुरुङ बिहार भनेर राखेको छ। र यो भयो हाम्रो बाजेको यो पछाडि देखेको सबै जग्गाहरू। हाम्रो यहाँ विष्णु मामा र यहाँ हुनुहुन्छ हाम्रो काईंला बाजेको छोरा साइला अनेरी सुबेदार मेजर विष्णु गुरुङ, उहाँको घर यहाँबाट सुरु भएको छ। यता पनि बाटो रहेछ भने ल यताबाट उहाँको कम्पाउन्ड सुरु भएर उहाँ लास्टसम्म पुगेको छ।
हजुर।
ल यो भित्र लिची गार्डनहरू,
अमरुद, आम,
आँप बेलौतीको गार्डन पनि रहेछ यहाँ।
निम।
यो रहेछ हाम्रो विष्णु मामाले चाहिँ आफ्नो बाबाको नाम राख्नुभएको छ, लेट हनेरी क्याप्टेन बागसिं गुरुङ भनेर। आफू चाहिँ हनेरी सुबेदार मेजर विष्णु प्रसाद गुरुङ, आसाम रेजिमेन्ट तगडा रहो। यहाँबाट यो चाहिँ उहाँको गेट रहेको छ भने फेरि जय बुद्ध गुरुङ निवास यहाँ लेख्नुभएको छ।
त्यहाँ पनि छ।
र हाम्रो यो विष्णु मामाको घर यो रहेको छ, हाम्रो विष्णु मामाको घर। र दुईवटा कुकुर साइडमा, यतातिर कुनामा पनि गार्डन छ।
यता गार्डन राइटमा।
हाम्रो मामा र म चाहिँ यहाँ हेर्दैछौँ हाम्रो काईंला बाजे जो कि जमानामा यहाँ आएर बस्नुभएको छ, उहाँको चार भाइको यहाँ अलग अलग घर बनाएको छ। यी अहिले हाम्रै बाजेको नाममा गुरुङ बिहार भनेर चन्द्रबनीमा एउटा नाम रहेको छ। र उहाँले फेरि यहाँ बाटो खोल्नुभएको छ आफ्नै जग्गाको बिचबाट, आफ्नो जग्गाको बिचबाट।
उत्तराखण्डबाट सरकारी नोकरी,
यो चाहिँ हाम्रो
सरकारी
यहाँ चाहिँ ठुलो मामाको घर छ, यो स्वर्गीय कृष्ण राम गुरुङको उहाँ चाहिँ कोही घर र यो हाम्रो विष्णु मामाको घरको बिचमा चाहिँ आफ्नो जग्गाबाट यहाँ बाटो निकाल्नु भएको छ।
हजुर।
र यस ताकि दाजुभाइहरूलाई पुरा यहाँ अंशबन्डा गर्नको लागि सजिलोको लागि यति चाक्लो बाटो खोल्नु भएको छ।
ताकि कोही दाइ भाइहरूलाई फेरि
यहाँ 18 फुटको बाटो खोलेर फेरि यो आफ्नै जग्गाबाट बाटो मिलाउनुको लागि यताबाट घुमाउनु भएको रहेछ। यताबाट घुमाएर यो बारेको अलिक त्यहाँ खेतीपाती गरेको छ, त्यो हाम्रो जेठा मामाकै नाममा रहेछ भने यहाँबाट हाम्रो ठुलो मामाको घर यो हो भने यहाँ चाहिँ कोही खेतीपाती छ, कोही झार उम्रेको छ, जे होस् जग्गा यति धेरै जग्गा छ यहाँ।
अनि
र यो चाहिँ ठुलो मामाले एउटा घरेटी बेचेर फेरि अरू मान्छेले घर बनाएको छ भने यहाँ यत्रो बाटो छ। यहाँ फेरि हाम्रो नारायण मामा,
यहाँबाट लिएर उयो पोल तक हेर्नु त, यहाँबाट लिएर यो पोल तक उसले
यो नारायण मामा जो कि अहिले हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ 12 विश्व जग्गा चाहिँ आफूले घर बनाउने गरे यहाँ घर बनाउनको लागि यति जग्गा चाहिँ आफ्नो नाममा राख्नुभएको छ।
रिजर्भमा राखेको।
र साथमा त्यो सेतो घर जो बनेको छ त्यो चाहिँ उहाँले बेच्नु भएको रहेछ र फेरि उहाँ अरू मान्छेले घर बनाइसकेको छ। यो चाहिँ हाम्रो ठुलो मामाले बेच्नु भएको जग्गा यहाँ घर बनिसकेको छ।
हजुर। काइलाको जमिन काइलाले बेचेको छैन, काइलाको पुरै छ त्यहाँ।
यो पनि ठुलै मामाको थियो, यो पनि बेचिसकेछ।
हजुर।
अनि उतापट्टिको
उतापट्टिको छ ब्यालेन्स
त्यो चाहिँ बेचेको छैन।
ले बेच्यो।
यो नारायण मामाले बेच्नु भएको यो दुईवटा प्लटिङ, दुईवटा घरेटी चाहिँ नारायण मामाले यहाँ बेचिसक्नु भएको रहेछ।
अँ अँ
यहाँ पनि बिक्री गरिसक्नु भएको छ। र यहाँ चाहिँ अरूले किनेर घर पनि बनाइसकेको छ भने
गाडी त
जो यहाँबाट यो बिजुलीको पोलबाट लिएर उहाँ जो टाढा देखिएको छ केराघारी रुख, उहाँसँगै हाम्रो सन्तु मामाको रहेछ। बिचरा सन्तु मामा बिचरा स्वर्गीय हुनुभयो, भोलि उहाँको पितृकार्य छ। यो चाहिँ उहाँले बेच्नु भएको छैन,
दुईवटा बच्चा उसलाई भतेर।
उहाँसँग पुरा सन्तु मामाको छ। यो दुईवटा घर चाहिँ नारायण मामाले बेच्नुभएको रहेछ जग्गा र अरू मान्छेहरूले घर बनाइसकेको छ भने यहाँसम्म बाटो क्लियर बनाइसकेको छ। हाम्रो विष्णु मामा चाहिँ आफू ठुलो हुनुको नाताले गर्दाखेरि सबभन्दा लास्टको घरेटी चाहिँ लास्टको जग्गा आफूले लिनुभएको छ। एकदम भाइहरूलाई आफ्नो स्वर्गीय दाईको लागि माथि जग्गा दिनुभएको छ भने विष्णु मामाले सबभन्दा तलको जग्गा, ताकि भाइमा कोही विवाद नहोस् भनेर चाहिँ लिनुभएको छ। यी हाम्रो मामा र म चाहिँ यहाँ मामाले देखाउन भिडियो बनाउँदैछौँ, जग्गा हेर्दैछौँ।
भिडियो बनाउँदै यो अहिले जो हाम्रो भान्जा यहाँ भिडियो क्यामेरा बनाउँदैछ र यसलाई बहुत बहुत धन्यवाद। यो गभर्मेन्टले बनाएको दिवार हो यो दुईटा।
हजुर,
यो बाँसघारी बढी लिएर त्यहाँ तक मेरो हो। यो चन्द्रबडीमा बाँस छैन अहिले।
यो यति ठुलो
यो बाँस जति भी शुभ काम अशुभ काममा मैले पुरा एउटालाई फ्रीमा दान गर्छु।
ओहो,
यहाँबाट लिएर फेरि आगे काइला भाइको हो यो बाबाको, शान्तु मामाको यो पुरानो पुरा बाबाले पुरा किनेको यो 10 बिघाको प्लट हो।
ए सन्तु मामाको हो, 10 बिघाको
अहिले दाइ भाइको पुरा मैले बटवारा गरिदिएँ।
ओ,
बटवारा गर्नेको कारण म ठुलो हुनेको कारण सबभन्दा तल लिएँ मैले, ताकि भाइहरूलाई केही अब्जेक्सन नहोस्, न त फेरि त्यो जिन्दगीभर त्यो दिलमा फेरि केही न केही बात खट्किरहन्छ, त्यस्तो नहोस् भनेर लास्टमा लिएँ।
ताकि भाइहरूले केही नभनोस्। आफूले माथि लियो राम्रो, मलाई यहाँ तलतिर। ओ एकदम राम्रो काम गर्नुभएको छ मामा हजुरले।
अब कसैले केही भन्नु सक्दैन।
हो, यो मामाको केरा पनि रहेछ यहाँ।
केला छ नि,
यहाँ यतातिर यस्तो खोला रहेछ। यहाँ के मामाले यहाँसम्म बाटो जो खोलिदियो त्यो यो बाटो चाहिँ नि प्लटिङ गरे पनि सरकारले नै बनाइदिएको बाटो रहेछ। र यहाँबाट यता फेरि पुरा त्यो खोलासम्म बाटो क्लियर भइसकेको छ नक्सामा।
जब घर बन्ला त फेरि बाटो बनाऊ,
घर बन्यो भने सरकारले फेरि बाटो बनाइहाल्छ, आफूले खर्च गर्नु पर्दैन यहाँ।
जसै त घर तल बन्ला नि, बिजुलीको पोल पनि दुईवटा खिचिदिनु
हो हो
भइजान्छ, त्यस्तो टेन्सन छैन।
हो मामा, यो मेरो विष्णु मामाको घर
बढिया
यति राम्रो छ। ए ठुलो मामाको खोइ अलिकति।
गेट खोलिदिउँ,
ए यहाँ गुरुङ हाउस,
अब गेट खोल्नु।
ए नाला नगर। यो चाहिँ मेरो ठुलो मामाको घर, गेटबाट पसेर।
ए पानको पत्ता जति पाए पनि फेरि सर्भिस।
ए पानको पात। ए यस्तो मजाको लिची पनि फलेछ यहाँ। ठुलो मामा बिचरा मामा पहिले बित्नुभयो है। मेरो काइँला मामा यो शान्तराम गुरुङ बिचरा स्वर्ग हुनुभयो।
यहाँबाट लिएर ऊ त्यो दोकान,
भोलि चाहिँ उहाँको पितृकार्य छ भने उहाँको घर कम्पाउन्ड यहाँबाट लिएर
ऊ त्यो दुईवटा दोकान त
यो दोकान तक भोलिको पितृ कार्यको लागि यहाँ तयारी गर्दैछ। यहाँ चाहिँ मजाको बाटो 1 2 3 4वटा बाटोको 1 2 3 4 5वटा बाटोको चोक भएको छ यहाँ।
यो लाइट।
ल यति धेरै जग्गा छ हाम्रो काइँला बाजेले जमानामा आएर देहरादुनमा अहिले यो ठाउँमा चाहिँ जग्गाको भाउ सुनको भाउ छ, उत्तराखण्डको राजधानी हुनुको कारणले गर्दाखेरि। ल
अरे यो।
यो हाम्रो मामाहरूले चाहिँ यो हाम्रो काइँला बाजेको नाममा चाहिँ गुरुङ बिहार राख्नुभएको छ यो ठाउँको नाम। यहाँबाट हेर्दा चाहिँ यस्तो छ। यो घर देखिएको विष्णु मामाको घर र उहाँहरूले बिचमा चाहिँ यसरी आफ्नो जग्गाबाट बाटो काटेर अगाडि प्लटिङ आफ्नो जग्गामा प्लटिङ गर्नुभएको रहेछ। यो अहिले म चाहिँ ठुलो मामाको घरमाथि छु। हामी यहीँ सुतेको थियो भने हाम्रो सन्त मामाको घर फेरि यहाँ आज पितृ कार्यको लागि यहाँ पुरा टेन्टहरू लगाएको छ। यो हो देहरादुन चन्द्रबनी। यो चाहिँ हाम्रो सन्त स्वर्गीय सन्त मामाको घर हो अगाडिको भने। यो छ म अहिले ठुलो मामाको घरमा। यो ठुलो मामाको घरको पछाडि पनि उहाँको अंशमा परेको यहाँ खाली दुईवटा तिनवटा घरेटी रहेछ। यो म अहिले ठुलो मामाको घरमा छु भने त्यो विष्णु मामाको घर, त्यो बाटो उताबाट घुमाएर यसरी प्लटिङ गरेको रहेछ आफ्नो जग्गामा। यो चाहिँ हाम्रो यो ठुलो देखिएको सेन्टरमा चाहिँ नारायण मामाको आफ्नो घर बन्ने गरे यहाँ। यो बाँकी यो घरहरू चाहिँ बेचेको जग्गामा चाहिँ घरहरू बनिसकेको छ। यहाँसम्म प्लटिङ गऱ्यो भने यहाँ चाहिँ गभर्मेन्टले आफै बाटो बनाउने रहेछ। यो पछाडिको लास्टको यो बाँसघारी यो जो जग्गाहरू देखेको छ सबै हाम्रो विष्णु मामाको रहेछ। पछाडितिरको जग्गा फेरि पछाडितिर आफूले लिएर भाइहरूलाई आफ्नो स्वर्गीय दाइको लागि चाहिँ अगाडि जग्गा राखिदिनु भएको रहेछ मामाले। एकदम राम्रो काम गर्नुभएको रहेछ। आँप पनि फल्दै रहेछ।